यसको हामी घोर विरोध गर्छौँ। हामी पक्राउ परे पनि आन्दोलन छोड्दैनौँ र नेपाली जनता छोड्दैन। म त केपी ओलीसँगै जेल बसेको मान्छे हो 7 वर्ष उही बेला, बुझ्नुभयो क्या? म 32 सालदेखि 37 सालसम्म जेल बसेको हो बेला। त्यस कारणले उहाँको हालत के थियो मलाई थाहा छ राम्रोसँग। अहिले आएर बढाइ चढाइ गरेर जे जे भने पनि हामीले देखाएको छौँ होइन। उहाँ भित्तातिर फर्केर बस्नुहुन्थ्यो, यसो गरेर डरले कानसान लत्रेको थियो, के भन्छ नि यो विषाद भयो जस्तो, अवसान भयो जस्तो स्थितिमा हुनुहुन्थ्यो। तर अब सत्तामा गएपछि चाहिँ के हुँदो रहेछ नेपालमा भन्दा खराएको पनि सिंह आउँदो रहेछ क्या। सिंह आयो अहिले, खरायोहरूको सिंह आइरहेछ। यी सिंह आएका खरालाई नेपाली जनताले फेरि ठिक गर्नेछन्, फेरि उठ्नेछन्, फेरि जाग्नेछन्। यो धरपकड गरेर, दमन गरेर, जेल हालेर, कुटेर पिटेर नेपाली जनताले छोड्नेवाला छैन। नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय अखण्डता विरुद्ध छन्। त्यसकारण हामीले यो विरोध चाहिँ हिजोदेखि हाम्रो विरोधको कन्टिन्युएसन हो। र यसमा अहिले विशेष के हो भन्दाखेरि थल सेना अध्यक्षले जसरी अपमानजनक ढङ्गले नेपाल र नेपालीको विरुद्ध बोले र हाम्रो चाहिँ कालापानीको नक्सा निकालेपछि हामी चुड्कियो गरेर नेपाललाई उडाइदिन सक्छौँ पनि भने उनले, र नेपालकै त्यो भारतकै हो भनेर दाबी पनि गरे। जबकि यो कुरा सबै दुनियाँलाई, विश्वलाई थाहा छ। चिनलाई आएको भए सायद नेपालले नक्सा बनाउँथेन। उनीहरूले एउटा काश्मीरलाई चाहिँ आफ्नो हडपमा लिइसकेपछि उनीहरूले एउटा नक्सा बनाएर त्यसमा हाम्रो ब्यास क्षेत्रको जुन कालापानी, लिम्पियाधुरा, लिपुलेख छ त्यसलाई पनि समावेश गरेको हुनाले हामी त्यसको विरुद्ध लाग्नु परेको र लाग्दै आएका हौँ त्यही बेलादेखि, मङ्सिरदेखि नै। र अहिलेको यो हाम्रो कन्टिन्युएसन हो र हामी यो लगातार यसमा जान्छौँ। हाम्रो राष्ट्रिय स्वाधीनताको, अखण्डताको, स्वतन्त्रताको रक्षा गर्नुको निम्ति नेपाली जनता लडिरहेका छन्, लड्नेछन् र अझै पनि आगामी दिनमा पनि हामी लड्नेछौँ। यो चाहिँ आज हाम्रो साङ्केतिक हो, किनभने तपाईँहरूलाई थाहा छ अहिले कोरोनाको महामारी छ, हामी धेरै मान्छेलाई बोलाउन पनि सक्दैनौँ, अप्ठ्यारो स्थिति छ, भोलि कोही बिरामी पर्ला, सरकार व्यवहारिक छ, सरकारले अब श्वास फेर्न छोडेपछि बेहोस भएपछि आउनु भन्छ होइन, बेहोस भएपछि मान्छे अस्पताल जान्छ। र अब यस्तो सरकार गैर जिम्मेवार सरकार भइराखेको बेला हामीले अब जनतालाई दुःख दिनु पनि हुँदैन भनेर हामीले साङ्केतिक रूपमा यसलाई गरेका हौँ। हामीले 500-700 मान्छे यहाँ अहिले तुरुन्तै ल्याउन नसक्ने स्थिति होइन, हामीले ल्याउन सक्थ्यौँ, तर त्यो भिड जम्मा गर्नु पनि हुँदैन भन्ने लागेर हामीले चाहिँ शान्तिको रूपमा विरोध गरेका हौँ। र हामी तुरुन्तै यो सेनाले यो अहिले आइसकेको छ, यिनीहरू स्वागत गरिरहेछन्, हामीले सुन्यौँ सोल्टीमा बसेका छन्, अब उनी पशुपतिनाथ जाँदैछन् भन्ने सुन्यौँ हामीले। त्यो उनीहरूको औपचारिक कुरा के के गरौँ, तर के हो भन्दाखेरि उनले बोलेको कुरा फिर्ता गर्नुपर्छ। सबभन्दा पहिला उनले नेपाली जनताको, नेपाली स्वाधीनताको, नेपाली राष्ट्रियताको अपमान गरेर जुन कुरा बोले र नेपाललाई चुड्कियो गरेर हामी उडाइदिन्छौँ भनेर जुन कुरा भने त्यो नेपाली जनतामाथिको घोर अपमान हो, नेपालको स्वाधीनतामाथिको घोर अपमान हो, नेपाली राष्ट्रियतामाथिको घोर अपमान हो। हामी त्यो उनको बोली चाहिँ दुर्वाच्य चाहिँ फिर्ता लिनुपर्छ भन्ने जोरदार माग गर्छौँ।
तर जुन राष्ट्रवादी भनाउँदा सरकार, नेकपाको सरकारले आज उनलाई सम्मान गर्दैछ नि, के भन्नुहुन्छ यो बारेमा?
राष्ट्रवादी चाहिँ भ्रम हो। किन भ्रम हो भने महाकाली सन्धि गरेको बखतमा जुन अहिले सीमा विवाद छ नि, जुन अहिले नक्सा विवाद आयो नि, त्यही बेला त्यो विवाद उठेको थियो। त्यो चाहिँ त्यसको आयोजक चाहिँ त्यसको त्यो कमिटीको अध्ययन दल कमिटीको संयोजक स्वयं केपी ओली थिए। उनलाई थाहा थियो। त्यो थाहा भई भइकन नेपालको सीमा मिचेर नेपालको नदीलाई भारतको र नेपालको साझा नदी हो भनेर त्यही बेला नै यिनीहरूले गलत काम गरिसकेको छ। भारतले अहिले पक्रिने कुरा त्यही हो, अरू भारतसँग केही प्रमाण छैन। तिमीहरूले हिजो साइन गरे हो कि होइन महाकाली सन्धि गर्दाखेरि भनेर त उसले भन्छ नै, हो नै, हामीले गऱ्यौँ, ठिकै छ, अब तिमीले गर्यौ छोडिदेऊ भनिदिन्छ। यही स्थिति हो। त्यसकारण राष्ट्रवादी त उनी हुँदै होइनन्, उनी डेन्टिङ पेन्टिङ गरेका
अलिकति साइड दिन पाइएन यहाँ गाडी,
राष्ट्रवादी हुन् उनी।
अलिकति माथि जान्छ।
मैले किन डेन्टिङ पेन्टिङ भनेको भन्दाखेरि उतैबाट राष्ट्रवादी बनाइदिने, मुरुक्क उचाल्ने, चुनाव जिताउने, उतैबाट राष्ट्रवादी बनाउने, अब तिमी राष्ट्रवादी रहेनौ भन्ने फेरि राष्ट्रवादीबाट ओह्राल दिने, यस्तो किसिमको गतिविधि हामी देखिरहेका छौँ। त्यसकारण राष्ट्रवादी हो कि होइन, एउटा कुराले राष्ट्रवादी कोही पनि हुँदैन। लामो समयको यात्रामा उनको भूमिका के रहेको छ भनेर हेर्ने हो। र एउटा राष्ट्रवादीले केही पनि गर्न सक्दैन। नेपाली जनता सबभन्दा राष्ट्रवादी छन्, नेपालका किसान, मजदुर, महिला, जनजाति सबभन्दा राष्ट्रवादी छन्। किन नेपाललाई हेपिरहेको छ भारतले? राष्ट्रवादी भएर मात्रै पुग्दो रहेछ? रहेनछ। नेपाली जनताको सचेत एकता, सङ्गठित एकता र सङ्घर्ष चाहियो अब। त्यसकारण राष्ट्रवादी हुनु र नहुनु, कुनै एउटा व्यक्ति राष्ट्रवादी हुनु राम्रै हो, तर केपी ओली राष्ट्रवादी होइनन् भन्ने कुरो फेरि देखा पर्यो।
हजुर, जस्तो त सनातनदेखि चलिआएको एउटा परम्परा जस्तै हो चाहिँ नेपाली सेनाको चाहिँ उहाँलाई उपाधि दिँदैछ राष्ट्रपतिको हातबाट भनेर पनि सरकारले बचाउ गरिरहेको छ, बारेमा के भन्नु?
त्यो त मैले अघि पनि भने, अस्ति योभन्दा अगाडि 2020 सालदेखि यो परम्परा सुरु गरेर रहेछ। बिचबिचमा कतिपय नेपाली सेनाले प्राप्त गरेको छैन, भारतीय सेनाले पनि प्राप्त गरेको छैन, र यो नगरी नहुने चाहिँ होइन। र यो चाहिँ म के भन्छु यसबारेमा भने, राष्ट्रमण्डलका देशहरू जो हिजो ब्रिटिस साम्राज्यवादको अन्तर्गत थिए तिनले मात्रै भारतीय सेना ब्रिटिस सेनालाई मानार्थ दिने, लिने दिने कुरा गर्ने हो। हामी स्वाधीन स्वतन्त्र रहेको देशको सेनाले त्यो गर्नुपर्ने जरुरी नै थिएन। यो अपमानजनकै हो हाम्रो निम्ति। तैपनि गरेको त ठिकै छ, सेनाको ट्र्याकबाट पनि सम्बन्ध सुध्रिन्छ, राम्रो हुन्छ भने ठिकै होस् भन्ने हिसाबले गर्ने कुरा बेग्लै हो। तर अहिले जुन यो रणबीरले चाहिँ जुन बोल्यो, यो बाटो बनाइसकेपछि भारतले मानसरोवर जाने बाटो जुन हाम्रो जमिन मिचेर बनायो, त्यो बोलेपछि त त्यो सिधै देखियो नि। हामी हेप्छौँ, हामी पेल्छौँ, हामी तिमीलाई तुरुक तुरुक मुताउँछौँ, छोड्दैनौँ हामी भनेर त भनिसक्यो नि उसले। हामी नेपाललाई निचो नाचर पारेर ठिक गर्छौँ भनेर भनिसक्यो। चिनले मानिसक्यो, लिपुलेखमा साइन गरिसक्यो भनिसक्यो। भनेपछि हामीले यो कुरालाई छोड्नु हुँदैन। यहाँ कोही राष्ट्रवादी, सत्तामा बसेका राष्ट्रवादी 7 सालदेखि अहिलेसम्म देखिया छैन, कोही छैन राष्ट्रवादी।
भनेपछि जस्तो सामाजिक अभियन्ता नेता कार्यकर्ताहरूलाई प्रहरीले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै धरपकड गरेर यहाँको शान्ति सुरक्षामाथि खलल पुर्याइरहेको स्थिति छ। तपाईँ के भन्नुहुन्छ? जस्तो सामाजिक अभियन्ताहरू सबै पक्राउ परेको
हामी यसको घोर घोर विरोध गर्छौँ, आपत्ति जनाउँछौँ। र यो पुलिस सेना त के हो भने सरकारको अङ्ग हो नि, हामी सरकारको घोर विरोध गर्छौँ यसमा। यसले आफ्नै संविधान दिएको चाहिँ मिचिरहेछ, यो संविधान विरोधी गतिविधि हो, धरपकड गर्न पाइँदैन, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। प्रजातन्त्रको लोकतन्त्रको एउटा मुख्य चाहिँ कुरा नै त्यही हो कि विरोधीको आवाज सुन्नुपर्छ। सुन्दैन भने यो तानाशाही सरकार हो, यो राष्ट्र घोर अराष्ट्रवादी सरकार हो, यो जनविरोधी सरकार हो भन्ने कुरा हामीले भन्नुपर्छ। हामी त्यही भन्छौँ।
भनेपछि सरकार ढाल्न पनि अब जनता तयार हुनेछन् अब।
एकदम त्यो हुनै होइन, उपाय छैन नि। जनतालाई पेलेको पेले गरेपछि जनता के गर्ने? बिरालोलाई पनि कुटेपछि चाहिँ बिरालो आँखामा नङ्ग्रामा आउँछ भन्छ नि। नेपाली जनतालाई थिचोमिचो गर्ने, दमन गर्ने, दबाब दिने र उठ्नै नदिने र मनपरी गर्ने बहुमतको नाममा हो भने नेपाली जनता उठ्छ, जाग्छ र यो सत्तालाई पठाइन्छ।
तर शान्तिपूर्ण चाहिँ विचार व्यक्त गर्दा गर्दै सामाजिक अभियन्ताहरू घरैबाट कतिपय पक्राउ परेका छन्। अहिले तपाईँहरू पनि पक्राउ नपर्ला भन्न सक्ने स्थिति छैन, चारैतिरबाट प्रहरीले घेरा हालिसकेको छ। के भन्नुहुन्छ?
होइन, यसको हामी घोर विरोध गर्छौँ। हामी पक्राउ परे पनि आन्दोलन छोड्दैनौँ र नेपाली जनता छोड्दैन। म त केपी ओलीसँगै जेल बसेको मान्छे हो 7 वर्ष उही बेला, बुझ्नुभयो कि? म 32 सालदेखि 37 सालसम्म जेल बसेको उही बेला। त्यस कारणले उहाँको हालत के थियो मलाई थाहा छ राम्रोसँग। अहिले आएर बढाइ चढाइ गरेर जे जे भने पनि हामीले देखाएको छौँ होइन। उहाँ भित्तातिर फर्केर बस्नुहुन्थ्यो, यसो गरेर डरले कानसान लत्रेको थियो, के भन्छ नि यो विषाद भयो जस्तो, अवसान भयो जस्तो स्थितिमा उहाँ हुनुहुन्थ्यो। तर अब सत्तामा गएपछि चाहिँ के हुँदो रहेछ नेपालमा भन्दा खराएको पनि सिंह आउँदो रहेछ क्या। सिंह आयो अहिले, खरायोहरूको सिंह आइरहेछ। यी सिंह आएका खरालाई नेपाली जनताले फेरि ठिक गर्नेछन्, फेरि उठ्नेछन्, फेरि जाग्नेछन्। यो धरपकड गरेर, दमन गरेर, जेल हालेर, कुटेर पिटेर नेपाली जनताले छोड्नेवाला छैन। हिजो पञ्चायतले कुटेकै हो, हिजो राणाहरूले कुटेकै हो, अनि शाहले पनि कुटेकै हो र नेपाली जनताले छोडेनन्, अब पनि छोड्नेवाला छैन।
भनेपछि भारतीय सेनापतिले माफ नमागेको खण्डमा अब के हुन्छ त? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामी आवाज, यो त एउटा कुरा के हो भने भारतीय प्रभुत्ववादले थिचोमिचो गर्ने, सुस्ता भन्नुहोस्, महेशपुर भन्नुहोस्, कालापानी क्षेत्र भन्नुहोस्, नेपालको 71 ठाउँमा सीमा मिचेको छ, त्यो हामीलाई थाहा छ नि। हामी आवाज उठाइरहेछौँ, तर बेइज्जत त भएको छैन उसको अन्तर्राष्ट्रिय रूपमा, होइन। भारत चाहिँ वरिपरि छिमेकीसँग कोहीसँग पनि भारतको राम्रो छैन, टसल छ। जता पाकिस्तान हेर्नुहोस्, चिन हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, मालदिप्स हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, जताततै उसको चाहिँ किन भइरहेछ भन्दाखेरि यो भारतको गलत तौर तरिका हो, भारतको गलत शैली हो। भारतले जसरी थिचोमिचो गरिरहेछ, कोही पनि छिमेकीहरू असन्तुष्ट छन्। हामी सबै छिमेकीहरूलाई पनि भन्न चाहन्छौँ, हामी एकजुट भएर भारतको विरुद्ध आवाज उठाउँ र उठाउनुपर्छ। भारतले अन्तर्राष्ट्रिय जगतमा र आफ्नै क्षेत्रमा पनि जुन उसले विश्वको एउटा प्रभुत्ववादी शक्ति हुन खोजिरहेछ, हुने हो भने छिमेकीहरूसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ, असल छिमेकीपना देखाउनुपर्छ र थिचोमिचो गरेको सबै क्षेत्रहरूबाट छोड्नुपर्छ र खास गरेर नेपालको ब्यास कालापानी क्षेत्रबाट त छोड्नै पर्छ। त्यो हाम्रै भूमि हो, त्यो इतिहासले सिद्ध गरेको हामीसँग प्रमाणहरू छन्। त्यसो भएको हुनाले हामी आवाज उठाइरहेको छौँ, हामी छोड्नेवाला छैनौँ। भारतले थिचोमिचो गर्छ भने नेपाली जनता जाग्छ, अरू छिमेकी पनि जाग्छन् र भारतलाई तल आएर छोड्छ।
हजुर, जस्तो अब अन्त्यमा छौँ हामी। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि चाहिँ भारतका रका प्रमुखसँग पनि भेटेका छन् र चाहिँ अहिले सेना प्रमुखसँग भेट्दैछन्। त्यस लगतै नेपाली राजनीतिमा चाहिँ एउटा तरलता छाएको छ, सत्ता समीकरण खलबलिएको अवस्था छ। अब नेपाली राजनीति कतातिर जाँदैछ यो अहिलेको विकृत घटनाक्रमलाई हेर्दाखेरि?
यो तपाईँले सोधेको राष्ट्रवादी कुरासँगै यो सम्बन्धित छ, बुझ्नुभयो कि? यो सत्ता जसरी आयो, जसले ल्यायो, जसले खेलायो, जसले पैसा दियो, जसले आडदाब दियो, उसैले तलमाथि गर्छ। उनीहरू आफै भन्छन्, आफ्नै साथीहरूलाई भन्छन्, यो चाहिँ अमेरिकाले उचाल्यो, यो भारतले उचाल्यो, उनीहरू आफै भन्छन्, भनिरहेछन् होइन। अब अहिले आएर सबैलाई नेताहरूलाई भेटेको छ गोयलले, तपाईँले भन्नु नि जासुसले, गुप्तचरले, त्यो भेटेर गयो। मोदीले अपमान गरेर पठायो, उसले राजनीतिक मान्छेलाई पठाउन सक्थ्यो नि। उसले एउटा जासुस संस्थाको बदनाम, पहिलेदेखि नेपालमा बदनाम भएको मान्छेलाई पठाएर चाहिँ यहाँ नेपाली जनताको अपमान, प्रधानमन्त्रीको मात्रै अपमान गरेको भए त हामीले केही थिएन, त्यो नेपाली जनताको अपमान हो। किन प्रधानमन्त्री मध्यरातमा भारतीय जासुसका प्रमुखलाई भेट्नुहुन्छ? यो नेपाली जनताको उहाँलाई अनुमोदन हो? होइन नि त। यो चाहिँ नेपाली जनताको अपमान हो, नेपाली राष्ट्रको अपमान हो। राजनीतिक मान्छे आएर भेट्नु पर्थ्यो र खुला रूपमा आउनु पर्थ्यो। हामी नेपालसँग वार्ता गर्न, सम्बन्ध सुधार्न चाहन्छौँ, हाम्रो बिचमा केही खटपट भयो, त्यो खटपटबाट हामी मुक्त हुन चाहन्छौँ भनेर त्यसरी आएको भए उनीहरूको पनि समान हुन्थ्यो, नेपालको पनि समान हुन्थ्यो। तर के गर्यो भने हामी जासुस पठाएर ठिक गर्छौँ, हामी सेना पठाएर ठिक गर्छौँ, हामी बन्दुक देखाएर ठिक गर्छौँ भन्ने किसिमले जुन भारत प्रस्तुत हुँदैछ, यसले यो अन्तर्राष्ट्रिय रूपमा बदनाम हुन्छ र छिमेकी वरिपरि बदनाम हुन्छ। यो नेपालमा मात्रै यो विरोध हुँदैन, दुनियाँभरमा यसको विरोध हुन्छ र भारतले भोलि अन्ततोगत भारत चाहिँ आफू ब्याक हुनैपर्छ, नेपाली जनताले विजय पाउँछ।
हजुर, जस्तो भारतीय प्रमुखहरू चाहिँ एकपछि अर्को गर्दै नेपालको भ्रमणमा आइरहेको यो विषयवस्तुलाई लिएर चाहिँ के भन्न सकिन्छ? अब के होला, नेपाल र भारतको सम्बन्ध सुध्रिएला त अब?
यो त के हो भने मैले अघि पनि भने नि, भारतको एउटा जासुस संस्था आएपछि सरकारले के भन्यो भने के के कुरा भयो त भन्दाखेरि प्रधानमन्त्रीका सल्लाहकार, प्रेस सल्लाहकारले के भन्यो भन्दाखेरि नेपाल र भारतमा अब सम्बन्ध गडबड हुन दिनु हुँदैन, नेपालीले भारत र नेपालको सम्बन्ध गडबड गरे हो। कसले गर्दैछ गडबड भन्दाखेरि भारतले गर्दैछ। यो ब्रिटिस साम्राज्यवादको यो चाहिँ विरासत बोकेको भारतीय सत्ताले वरिपरिका छिमेकी नेपाल लगायत सबै छिमेकीलाई हेप्ने, थिच्ने, मिच्ने, दबाब दिने काम गरिरहेछ। यो गडबड यो सम्बन्धमा गडबड गर्ने काम नै उसले गरिरहेछ। त्यस कारण हामी के भन्छौँ भने भारतीय जनता नेपाली जनलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तिम्रो यो देशको सत्ता जुन छ यो जनविरोधी छ, तिम्रो पनि विरोधी छ, तिम्रो पनि शोषण गरिरहेछ, नेपाली जनताको पनि शोषण गरिरहेछ, नेपाली राष्ट्रको पनि दोहन र शोषण गरिरहेछ। यसको विरुद्ध तिमी पनि आवाज उठाऊ, हामी पनि उठाउँछौँ र सारा छिमेकीहरूले आवाज उठाउनुपर्छ। र यो भारतको यो साम्राज्यवादी मनोवृत्ति, यो ब्रिटिसकालीन मनोवृत्तिले भारतलाई फाइदा गर्दैन, भारतीय जनतालाई फाइदा गर्दैन, त्याग्नुपर्छ।
हस्, thank you so much यहाँलाई महत्त्वपूर्ण समय र जानकारी।
ल, मलाई पनि तपाईँले यो जुन बोल्ने मौका दिनुभयो 21 दलको तर्फबाट धन्यवाद धेरै धेरै।